नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, तपाईहरू सम्पूर्णलाई स्वागत छ तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म यो 2079 सालको मङ्सिर महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईहरू विशेष कन्या राशिको लागि भनेर यो राशि तयार पारेको छु। कन्या राशि हुने कुनै पनि जातक जातिकाहरू देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ अत्यन्तै ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि विशेष सम्पूर्ण जीवनफल सहितको जानकारी म लिएर आएको छु। आउनुहोस् जानकारी प्राप्त गरौँ। यो महिनामा तपाईँको के कस्ता ग्रह गोचर छन्। तपाईँको राशि लग्नमा राशि कुण्डलीमा धनस्थानमा केतु विराजमान भएका छन्। धनको क्षेत्रमा भने केही नोक्सानी रहेको छ, अलिअलि खर्चको स्थिति रहन सक्नेछ। ब्याङ्क ब्यालेन्सको तपाईँको नोक्सान रहन सक्छ। ब्याङ्कबाट तपाईँले केही विशेष कार्यको लागि तपाईँले ब्याङ्कबाट पैसा झिक्नुपर्ने अवस्था रहन सक्छ। र बाणीमा अत्यन्तै ख्याल राख्नुहोला, किनकि बाणीमा तपाईँको मुखमा केतु बसेका छन्। केही भयावहको स्थिति रहन सक्नेछ। कसैबाट कसैको च्यालेन्ज, कसैको चुनौती, कसैको अहङ्कारको तपाईँलाई सामना गर्नुपर्नेछ। र नालनाता कुटुम्ब आफ्नैले पनि कतै न कतै धोका नदिलान् भन्न सकिँदैन। आफन्तकै बोलीचालीकै कारोबारबाट तपाईँलाई पनि कारोबारहरू बिग्रिने पनि सम्भावना रहेका छन्। यदि बोलीचालीमा अत्यन्तै ध्यान दिनुहोला, सबैसँग तालमेल मिलाएर बोल्नुहोला, विवाद नगर्नुहोला सकभर कसैसँग, किनकि बोलीको कारण तपाईँको अनेक प्रकारका कार्यहरू बन्न पनि सक्नेछन्, बिग्रन पनि सक्नेछन्। विशेष प्रभाव रहनेछ बाणीमा। र धनको लागि विशेष ख्याल गर्नुहोला। र अष्टम स्थानमा रहेका राहुले पनि केही दुर्घटनाहरू, केही चोटपटकका योगहरू, केही सामान हराउने, चोरी हुने, क्षति हुने पनि योग परेको छ। गुप्ताङ्ग बिमारीहरू हुन सक्नेछन्। तपाईँलाई मानसिक तनाव हुन सक्नेछ। अत्यन्तै आकस्मिक सङ्कटको सामना गर्नुपर्नेछ। तसर्थ ओम राम राहवे नमः, ओम केम केतवे नमः भनेर राहु र केतुको स्थिति आराधना गरेर अगाडि बढ्नुहोला, यति अवश्य पनि गर्नुहोला। र त्यस्तै गरेर तृतीय स्थानमा रहेका सूर्य, बुध, शुक्रको योग रहेको छ। यहाँ यो 15 गते बुध धनुराशिमा जानेछन् भने 19 गते शुक्र धनुराशिमा जानेछन्। र चतुर्थ स्थानमा बुध शुक्रको युति रहनाले तपाईँलाई अत्यन्तै लक्ष्मी नारायण योगको निर्माण हुनेछ। अत्यन्तै राम्रो रहनेछ। केन्द्रमा चन्द्रमा पनि रहनेछ। अत्यन्तै राम्रो रहेको छ, किनकि तृतीय सूर्यले पनि तपाईँलाई हिक्मत, साहस, पराक्रम, दाजुभाइ बन्धु बान्धवबाट, सरकारी नोकरी क्षेत्रबाट पनि तपाईँलाई लाभ नै रहनेछ। यो महिनामा अत्यन्तै पराक्रममा वृद्धि हुनेछ। दुःख सुख सङ्घर्ष हुँदा हुँदै पनि तपाईँको मन एउटा जोसिलो आँटिलो, यो महिनामा त्यति हिम्मत नहार्ने खालको अवस्था तपाईँमा हुनेछ। कर्मठता तपाईँमा वृद्धि हुनेछ। अत्यन्तै जोस जाँगरका साथ तपाईँले कुनै पनि कर्म गर्न सक्नुहुनेछ। दाजुभाइमा दिदीबहिनीहरूमा केही विवाद हुँदा हुँदै पनि केही न केही लाभ, यहाँ केही विशेष कुराहरू पनि तपाईँ हुनेछन्। भाग्यले साथ दिनेछ। भाग्यको निर्माण तपाईँले गर्न सक्नुहुनेछ। आफै स्वयं बाहुबल पराक्रमद्वारा भाग्यको निर्माण गर्नुहुनेछ। लेखन साहित्य सिर्जनामा पनि तपाईँलाई राम्रो रहेको छ। र भाग्यमा मङ्गलदेव रहेका छन्। तीर्थ व्रत यात्राहरूमा भने केही विघ्न बाधा, धर्म क्षेत्रलाई भने त्यति मन अलिकति आस्थामा कम रहनेछ, तर पनि यात्रामा सावधान रहनुहोला। पञ्चम स्थानमा शनिदेव आफ्नै घरमा रहेका छन्। आफ्नै घरमा रहनाले तपाईँले टेक्निकल क्षेत्रमा, कुनै पनि इन्जिनियरिङ क्षेत्रमा अथवा कुनै पनि शनि सम्बन्धी यानि कि कोइला कारखाना, कोइला जमिन मुनिका चिजहरू, दलाली, कमिसन, ठेक्कापट्टा या फलाम, हार्डवेयर, पेन्टिङ यस्ता मेटेरियल सम्बन्धी, घर गृह बनाउने सम्बन्धी यस्तो कार्यमा आबद्ध हुनुहुन्छ भने यस्ता क्षेत्रमा जागिर, पेसा, व्यवसाय जे पनि छ भने पनि यी क्षेत्रहरूबाट तपाईँलाई अत्यन्तै लाभ रहनेछ। यो महिनामा अत्यन्तै राम्रो रहनेछ, किनकि पञ्चम आफ्नै घरमा रहनाले तपाईँले सन्तानको पनि सुख पाउन सक्ने सम्भावना रहेको छ। विद्या क्षेत्रबाट कुनै पनि शैक्षिक कार्यमा तपाईँलाई सफलता मिल्नेछ। तर सन्तान कुरा हुँदा हुँदै पनि पेटको लागि भने तपाईँलाई केही न केही पेट सम्बन्धी समस्या, ग्यास्ट्रिक अथवा कुनै पनि अपरेसन, कुनै पनि तपाईँलाई पेट सम्बन्धी भने यहाँ समस्या रहन सक्ने सम्भावना रहेको छ। सन्तानको स्वास्थ्यमा पनि केही न केही खराबी आउन सक्नेछ। तसर्थ ओम सम शनैश्चराय नमः भनेर तपाईँले शनिदेवको स्तुति आराधना, शनिको महामृत्युञ्जय मन्त्र अथवा शनि चालिसा, महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ तपाईँले अवश्य पनि गर्नुहोला। विशेष रूपमा शनिबार शनिबार गर्नुहोला। तपाईँलाई यदि गर्नुभयो भने शनिको प्रकोपबाट तपाईँ बच्न सक्नुहुनेछ। र सातौँ स्थान भने अवश्य राम्रो रहेको छ यहाँ तपाईँको, किनकि चतुर्थ केन्द्र स्थानको स्वामी बृहस्पति सप्तम स्थान केन्द्र स्थानमा नै विराजमान भएका छन्, आफ्नै घरमा विराजमान भएका छन्। यो अत्यन्तै राम्रो योग छ। यहाँ तपाईँलाई हंस नामक पञ्च महापुरुष राजयोगको निर्माण भएको छ। गजकेश्वरी योगको निर्माण भएको छ चन्द्रमाको कारणले गर्दा। दाम्पत्य जीवन त अत्यन्तै सुमधुर रहनेछ। प्रेमिल क्षेत्र त सुमधुर रहनेछ। यो महिनामा कुनै प्रेमको नयाँ प्रस्ताव पनि आउन सक्नेछ तपाईँलाई, अथवा नयाँ प्रेम प्रस्ताव कसै राख्नुभयो भने पनि लगभग तपाईँको सफल नै हुने योग यहाँ बनेको छ। प्रेमिल योग बनेको छ अत्यन्तै। र विशेष रूपमा दैनिक रोजगार पार्टनर क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ रहनेछ। अनेक प्रकारका यात्राहरू, लघु उद्योगहरू खोल्न चाहनुहुन्छ भने यो महिनामा तपाईँले नयाँ उद्योग पनि खोल्न सक्नुहुनेछ। तर यो मङ्सिर 6 गते पछाडि खोल्न सक्नुहुनेछ, किनकि मङ्सिर 6 गतेसम्म शुक्र अस्त रहेका छन्। फेरि पनि यो महिना तपाईँको लागि विशेष राम्रो रहेको छ र तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशि एउटा दुई स्वभाव राशि हो र पृथ्वी तत्त्व राशि भएको कारणले गर्दा पृथ्वीले चाहिँ सहन सक्ने, पृथ्वीले चाहिँ हरेक कुरा तपाईँले म्यानेज गर्न सक्ने जस्तो प्रकारका प्रकृतिका मान्छेहरूसँग पनि तपाईँले सम्बन्ध राख्न सक्नुहुनेछ। तपाईँ परिवर्तनशील व्यक्तित्व हुनुहुन्छ। जसले जे भने पनि हुन्छ भन्नुहुन्छ, नाइनास्ती गर्नु न, आँखामा हालेर नबुझाउने खालको तपाईँको स्वभाव रहनेछ। सानो चोरा तपाईँलाई रिस उठ्दैन, रिस भने कसैले थाम्न सक्दैन। र विशेष रूपमा तपाईँलाई हरियो कलर प्राप्त हुने गर्दछ। बौद्धिक क्षमताले युक्त हुनुहुन्छ। दूरदर्शिता, बौद्धिक क्षमता, पत्रकारिता, वाकचातुर्यता तपाईँका विशेषता रहेका छन्। गणित पक्षमा तपाईँ श्रेष्ठ रहन सक्नुहुन्छ। राइटिङ तपाईँ राम्रो लेख्न सक्नुहुनेछ। व्यापार विशेष गरेर बुध भनेको व्यापारी ग्रह हो। ज्योतिषी, व्यापारी, CA, chartered account, banking, finance, stationery व्यापार, कुनै पनि विशेष स्वतन्त्र व्यापार तपाईँले गर्न सक्नुहुनेछ। व्यापारको लागि तपाईँलाई अत्यन्तै विशेष राम्रो रहेको छ। यदि जागिर नोकरी पेसामा हुनुहुन्छ भने पनि यो महिना तपाईँलाई अत्यन्तै राम्रो रहेको छ। उन्नति, प्रगति, प्रमोसनको समय आएको छ। र विशेष रूपमा तपाईँलाई हरियो कलर राम्रो रहनेछ। हरियो, सेतो र गुलाबी कलर तपाईँले धारण गर्न सक्नुहुनेछ। र तपाईँको राशि स्वामी यहाँ मङ्गल बुध भएको कारणले गर्दा कन्या राशिको स्वामी बुध हुने गर्दछन् र बुधको अङ्क भनेको 5 अङ्क रहेको छ। तपाईँले 5 अङ्क प्रयोग गर्न सक्नुहुनेछ। तपाईँको लक्की नम्बर भनेको 5 हो। यो महिनाको राशिको आधारले हुन त तपाईँको वास्तविक जन्मको गतेको आधारमा खास लक्की नम्बर निकालिन्छ। फेरि पनि यो राशिको आधारले भन्नुपर्दा बुधको आधारमा तपाईँको बुधको अङ्क 5 अङ्क रहेको छ भने तपाईँले 5 गते, 14 गते र 23 गते, 5, 14 र 23 गते तपाईँका विशेष दिन रहनेछन्, यादगार रहनेछन्। हरेक महिना तपाईँलाई सफलता रहनेछ। यो महिनामा सफल लाभको धन, आर्थिक लाभको दृष्टिकोणले, कुनै व्यापारिक व्यावसायिक दृष्टिकोणले पनि अत्यन्तै राम्रो रहनेछ। र केही नयाँ कुरो गर्न चाहनुहुन्छ, विशेष कुरा गर्न चाहनुहुन्छ भने पनि 5, 14 र 23 गते नै तपाईँले गर्नुहोला। र यदि विदेशमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले यसलाई तारिक लिन मान्न सक्नुहुन्छ। 5 तारिक, 14 तारिक र 23 तारिक भनेर लिन सक्नुहुन्छ, किनकि यो ज्योतिषको महान सूत्र हो। देश काल भेष परिस्थिति अनुसार हामीले फलो गर्ने कुरा। र यो युग युगमा धर्म पनि परिवर्तन हुन्छ भने अनेक प्रकारका परिमार्जित हरेक देश अनुसार, हरेक कानुन कुल नीति नियम अनुसार, हरेक कम्पनी अनुसार हरेक आफ्ना आफ्ना नियमहरू हुन्छन्। त्यस्तै ज्योतिषीय नियम अनुसार पनि तपाईँको जुन देशमा हुनुहुन्छ त्यही देशको कानुन नियम अनुसार फलो गर्नुपर्ने हुन्छ। हवस् त, र कुन कुन राशिसँग तपाईँले सम्बन्ध राख्दा राम्रो हुन्छ त भन्ने सम्बन्धमा तपाईँलाई विशेष रूपमा कन्या राशि भएको जातकको कारणले गर्दा तपाईँलाई वृष राशि, मिथुन वृष राशि तपाईँलाई राम्रो मानिँदैन, विवाहको लागि राम्रो मानिँदैन। तर दोस्तीको लागि भने राशिको स्वामी मित्र भएको कारणले गर्दा मान्न सकिन्छ। तर विशेष रूपमा तपाईँले हर प्रकारका जस्तै विवाह, कुनै पनि पार्टनर या दोस्ती, मित कुनै पनि तपाईँले गर्न चाहनुहुन्छ, सदा सर्वदाको लागि राम्रो एउटा मित्र खोज्नु भएको छ भने, आत्मीय खोज्नु भएको छ, कुनै पनि प्रेम क्षेत्रमा जान चाहनुहुन्छ भने पनि तपाईँले विशेष गरेर मिथुन राशि, कर्क राशि, कन्या राशि, मिथुन, कर्क, कन्या, वृश्चिक राशि र धनु राशि र मीन राशि, यति राशिसँग तपाईँले सम्बन्ध राख्नुभयो भने तपाईँको सम्बन्ध सुमधुर रहनेछ। कहिलेकाहीँ ठट्टा हुँदा हुँदै पनि तपाईँलाई हानि हुने छैन। यो ग्रहको आधारमा हुनुपर्दा यी राशि तपाईँको लागि लाभदायी राशि हुनेछन्, सफलता हुनेछन्। हरेक राशिसँग के सम्बन्ध रहन्छ भन्ने कुराको पनि यो सम्बन्ध रहन्छ। त्यसको बारेमा मैले कुनै फुर्सदमा तपाईँलाई अलग्गै भिडियो बनाउन सक्नेछु। या तपाईँले विशेष रूपमा तपाईँले फोन गरेर पनि सोध्न सक्नुहुनेछ, आफ्नो जन्म कुण्डली चाहिँ टिपमा देखाउन पनि सक्नुहुनेछ। समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। त्यही राहु र केतुको स्थिति आराधना गर्नुहोला। यदि गर्नुभयो भने तपाईँको यो महिना अत्यन्तै सफल रहनेछ र तपाईँको लागि यो महिना शुभ रहोस् भन्न पनि चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी भिडियोहरू हेर्न देख्न पाइरहनुहुनेछ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। र कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने सामान्य शुल्क तिर्नुपर्नेछ, तर पनि तपाईँको खुसीको कुरा छ, यसमा कुनै रेट फिक्स छैन मेरो। र फोन नम्बर रहेको छ, वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। र यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ, यदि विदेशमा कहीँ टाढा हुनुहुन्छ, नम्बर लाग्दैन भने पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर फेसबुकमा मेसेन्जरमा खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।